केटाकेटीहरू रमाइलो गर्ने ठाउँहरू पनि छ। लडिन्छ है भ्यागुता। यो गुफाभित्र चाहिँ लगभग 100 जना मजाले अटाउन सक्छ। यहाँबाट पनि आकाश देखिन्छ फेरि। यो ठाउँ चाहिँ हलेसी भन्दा कमको चाहिँ छैन। दामी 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 दामी। हेलो गाइजहरू, एसआर चामलिङ भ्लगमा यहाँहरूलाई स्वागत छ। आज पनि फेरि यहाँ बेलुकी पख चाहिँ हामी यहाँ घुम्न आएको छौँ। प्रज्ञासा, प्रशंसा, म। प्रशंसा चाहिँ क्यामराम्यान, प्रज्ञासा र म चाहिँ यहाँ बसिरहेछौँ आराम गरेर। आज चाहिँ यहाँ गुफा परिसर चाहिँ तपाईँहरूलाई देखाउने अनि यो नानीहरूलाई पनि घुमाउन ल्याएको मैले एकछिन यहाँनिर होइन। आज शनिबारको दिन यसो हल्का यिनीहरूलाई पनि घुमाउनु पर्यो बेलुका भनेर। दिनमा घाम लाग्छ, हावा चल्छ। अहिले पनि हल्का हावा त चलिराखेकै छ, तर पनि घाम लागेको छैन। त्यही भएर हामी बेलुका चाहिँ यसो गुफा परिसरलाई चाहिँ भ्रमण गर्नको लागि आएको छौँ हामी तिनजना। विशेष यो प्रज्ञासालाई चाहिँ घुमाउन ल्याएको आएको छैन, त्यही भएर लिएर आएको। यहाँ बनिसकेको छ, अझै बन्दैछ। बनिसकेपछि यहाँहरू पनि घुम्नलाई आउनु होला। यहाँको दृश्य भनेको चाहिँ एकदम राम्रो छ। यहाँ गुफा छ, सात तले गुफा, ठुल्ठुलो गुफाहरू रहेको छ, यतातिर ढुङ्गाहरू रहेको छ। त्यो तपाईँहरूलाई देखाउनेछौँ। हामी यहाँ अब यसो भ्रमण गर्छौँ। यो भ्रमण चाहिँ तपाईँहरूलाई देखाउँछौँ। यहाँको वातावरणहरू, प्रकृतिको सुन्दरता एकदम राम्रो छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र हाम्रो भ्रमण पनि आजको यहीँ वरिपरि हुनेछ। यहाँको हाम्रा दाजुभाइहरूले कतिको मर्मत गर्नुभयो, कतिको राम्रो काम गर्नुभयो, हामी यसो चेक जाँच पनि गर्छौँ, हेर्छौँ पनि, घुम्छौँ पनि। सो गाइज, भिडियोतर्फ लागौँ। अब जाउँ, हेर्नुहोस् सरकार अगाडि। यतातिरको भ्यूहरू हेर्नु छ भने चाहिँ खतरा हुन्छ। केटाकेटीहरू रमाइलो गर्ने ठाउँहरू पनि छ। लडिन्छ है भ्यागुता। फेरि यतातिर पनि यस्तो रमाइलो रमाइलो दृश्यहरू छन्। यहाँ तलतिर पनि सिँढी लगाएको छ होइन, चट्ट पारेर रङ्गी चङ्गी बनाएको छ। यहाँनिर चाहिँ फोटो खिच्नलाई पनि एकदम राम्रो रहेको छ। गुफाहरू भनेको चाहिँ यतातिर छ। यो मेन गुफा चाहिँ यहीँ हो। दोस्रो गुफा यहाँ माथि छ, तेस्रो गुफा अझै माथि छ, अनि चौथो गुफा भनेको यहाँ पर छ। गुफै गुफा छ। हाम्रो कान्छी छोरी प्रज्ञासा राई, प्रज्ञासा चामलिङ, के छ हालखबर? रमाइलो छ? छ हो। हामी अहिले चाहिँ गुफातिर जाँदैछौँ। हामी अहिले चाहिँ अँध्यारो हुन्छ, गुफाभित्र चाहिँ नछिरौँ हामी। यहाँभित्र चाहिँ गुफा छ। यो अँध्यारो छ, तस छैन, देखिँदैन, यसले हुँदैन क्या। जाने ल हिँड न त, हिँड, म बाल्छु।
उता पर पुगिन्छ रहेछ।
ल बाले, बत्ती बाले, ल हिँड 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 नानी हो, हिँड हिँड। हामी गाइजहरू गुफाभित्र छिर्दैछौँ। सानो छोरी चाहिँ जाने जाने भन्दैछ, अनि त्यही भएर लिएर जाँदैछु गुफाभित्र। अँध्यारो हुन्छ क्या गुफाभित्र त। ए सल माथि भिर तानियो भुइँमा।
खै
ल हिँड।
अगै के खालको डरै लाग्छ त।
यो गुफाभित्र चाहिँ लगभग 100 जना मजाले अटाउन सक्छ।
यहाँभित्र पनि छ रहेछ गुफा एउटा है।
यो चमेरै चमेरा छ,
ऊ
चमेरा। यहाँबाट आकाशतिर छ्याङछिङ देखिन्छ आकाश। हिँड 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 हिँड, डराउनु पर्दैन, यहाँ त घुम्ने ठाउँ हो।
यहाँ दुलो गाइसहरूलाई दुलो देखाउनु न।
गाइजहरू, चमेराको गुण दुलो त यस्तै हो। गुफामा त दुलो नभएर के हुन्छ त। अँध्यारो छ तैपनि हाम्रो क्यामेराले चाहिँ यति नै क्याप्चर गर्छ।
ऊ यहाँदेखि उता पर यता
यतातिर पनि यस्तो छ है। यहाँ ल जाउँ, हिँड। त्यहाँबाट चेपबाट ऊ माथि चमेरा झुन्डी बसिरहेको छ। ऊ चमेरा हो, देख्यौ चमेरा? त्यहाँबाट पनि आकाश देखिन्छ।
के गरेको?
हिँड हिँड हिँड, अगाडि हिँड न अगाडि।
अघि चमेराले टोक्दैन?
चप्पल कहाँ छुट्यो?
यहाँ छुट्यो।
हिँड त,
चमेरा भाग्दैन, टोक्दैन चमेरा?
चमेरा ल भागिसक्यो। यहाँबाट पनि आकाश देखिन्छ फेरि। यो दुलोबाट पनि आकाश देखिरहेको छ, हावा चलेको पनि माथि देखिन्छ। ए चमेराले झन्डै ठुङ्ग्यो मलाई भने जस्तो। त्यो चेप चेपमा चमेरा हुन्छ कि।
चमेराले टोक्छ।
ल चमेरा यता पनि छ। ल अब यता हल्लिँदैछ चमेरा, ल्यान्डिङ चमेरा। ल
यहाँभित्र पनि गुफा छ, परसम्म पुग्ने।
हिँड, ल हिँड। यी चमेरा त यहाँ मुनि मुनिबाट निस्किन्छ त चमेराहरू त।
यहाँ चाहिँ
यो के जाति हो यो?
यहाँभित्र थोरै छ।
आँखा तल्किरहेको छ पुत्तलीको, तिलिलिलिलिली आँखा है पुत्तली।
यहाँ यतापट्टि डुलो छ।
ए यो दुलो त उतैसम्म जान सकिन्छ, तर हामीसँग तस छैन, यो नानीहरू मात्रै भएकोले गर्दा हामी गएनौँ।
5 मिनट लाग्छ त्यहाँभित्र पुगेर आउनु।
यहाँ एकछिन है, म चमेरालाई चाहिँ खिचेर आउँछु।
ओइ
त्यहीँ बस, त्यहीँ बस, आउने चमेरा। हेलो चमेरा, माथि बसे झन् कुना कुना। हेलो चमेरा, आउने हो? आउँदैछन्। खै चमेरा नि भाग्यो, सबै भाग्यो चमेरा।
उता उता
ऊ त्यहाँ छ चमेरा। खै यो हो कहाँ? त्यतिमा ढाँट। यस्तो गुफै गुफा छ यो भित्रभित्र होइन।
डराउँदैन यिनीहरू चमेराहरू।
चमेरा बस्ने ठाउँ यहीँ हो। अनि यत्रो ठुलो गुफा छ। ल जाउँ अब। ऊ हामी परदेखि आएको। ल हिँड, गुफाभित्र छौँ, सिँढीमा पनि जाने अब हामी। यो पाराले हामी जाँदैछौँ बाहिर। आउँदैछु। यो खलङ्गामा रहेको छ, लिम्चुङबुङ गाउँपालिका, वडा नम्बर 3। मेरो चप्पल छुट्यो फेरि।
यहाँ माथि के लेख्नु भएको छ उहाँले? यहाँ माथि के लेख्नु भएको छ?
बाहिर निस्किसक्यौँ हामी, बाहिर निस्किसक्यौँ। बाहिरको भ्यूहरू चाहिँ एकदम सुन्दर छ यहाँको। यो बस्ने ठाउँ, यो सबै गुराँसै गुराँसको रुखहरू हो।
बाबा यो
भयङ्कर हावा चलिरहेछ। हजुर, यहाँबाट यो चेपबाट चाहिँ जानुपर्ने हुन्छ।
उयो माथि सिँढी हान्नु पऱ्यो।
माथिसम्म सुइक्का सुई चढ्छु म यहाँ। हेलो, डर लाग्यो भाँचिन्छ भनेर होइन, आज एकचोटिसम्म चढ्छु म। चढिसकेँ माथि। ऊ अर्को बाँदर चढ्यो उता, लड्छ अहिले।
चिलाउनेको।
झर पान्तुली झ्याप्प। ल हिँड यस्तै। अब माथिल्लो गुफातिर जाउँ।
ओके यता ऊ कन्या लेख्नु भएको छ उहाँले।
ल हिँड ल। खोइ कहाँ
ऊ काले कन्या।
कहाँ छ?
ऊ यहाँ आउनु न, यहाँदेखि ढुङ्गामा
केमा? ए माथि रहेछ। ल हिँड हिँड हिँड।
काले कन्या।
यत्रो भयङ्कर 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 गुफा छ यहाँनिर। तपाईँहरू पनि आउनु होला घुम्नलाई। यो चाहिँ
यता भत्कियो।
पर्यटकीय स्थल बन्नुपर्ने हो खासमा, तर यसको प्रचार प्रसार नभएर हाम्रो बाटो चाहिँ फेरि डेन्जर छ नि फेरि।
अर्को बाटो अर्को बाटो हो क्या? यतादेखि क्या? ऊ यहाँ सिँढी छ।
निस्किँदैछु। बाटो चाहिँ यस्तो खालको छ यहाँ, यहाँबाट जानुपर्ने हुन्छ। धोद्रै धोद्रो मात्रै छ सबै। यहाँ मुनि पनि छ गुफा, तर मुनि चाहिँ नजाने।
यहाँ त उता भन्छ नि पाप।
तल चाहिँ पापद्वार धर्मद्वार जस्तै छ होइन। अहिले अड्कियो भने फेरि निस्किने साह्रो पर्छ, धुलै धुलो पनि लाग्छ। हामी चाहिँ फलामे सिँढीतिर जाउँ।
ओके।
ए चप्पल दिएर जाऊ है, अब माथि नै माथि माथिबाटै झर्ने हो अब। ल गुफाहरू हेर्नुहुन्छ भने यस्तो डेन्जर डेन्जर गुफाहरू छ यहाँ चाहिँ, गुफै गुफा।
अब के हुँदैन।
यहाँ तलबाट आएको यस्तो गुफाहरू रहेको छ।
गाइसहरू, म चाहिँ चढ्दैछु।
गुफै हेर्नु आउनु छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ।
अरूहरू सिँढीमा पनि चढौँ न।
सिँढी आयो, सिँढी। यहाँबाट चाहिँ डाइरेक्ट हामी डाँडातिर जान्छौँ, डाँडातिर।
घटना।
यो माथि गयो भने चाहिँ फेरि के छ, डाँडा मात्रै छ। यहाँ गुफा छ कि छैन थाहै हुन्न। प्राकृतिकले सुन्दरता भरिएको ठाउँमा म चाहिँ मानव निर्मित फलामको भर्याङमा चढ्दैछु म। यहाँनिर चाहिँ 1 2 3 4 5 6 7 8 9 10 किला रहेको छ। यसमा म चढ्दैछु 1 2 गर्दै। आहा, कति राम्रो नि। चट्ट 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 म आइसकेँ। अब हामी डाँडातिर जाँदैछौँ। यो डाँडामा गुराँस फुलिरहेछ। अब यो डाँडामा पुगिसकेपछि चाहिँ उताबाट सिँढी छ फेरि, त्यो सिँढी हुँदै हुँदै झर्नुपर्ने हुन्छ।
यस्तै थियो क्या काफलको बोट।
यहाँ काफलको बोट पनि छ, गुराँसको बोट पनि छ। अझै पनि गुराँस फुलिरहेछ। गुराँस अन्तिम चरणमा पनि गुराँस फुलिरहेकै छ। ओ
माथि चढौँ।
किन चढ्ने, किन चढ्नु, डाँडामा आइसक्यो।
गाइसहरू, हामी त डाँडा आइसक्यो।
यो चाहिँ काफलको बोट, काफलको दाना गलबन्दी भरी टिपेर ल्याइदिउँला।
काफलको भ्लग बनाउनु पर्यो खोलामा जाँदै जाँदै बुझ्नु।
ल गुराँस चाहिँ मजाले फुलेको छ यतातिर। अन्तिम चरणमा है यो गुराँसहरू चाहिँ अन्तिम अन्तिम चरणमा। अलि पर पर बस है, लडिन्छ र। ल यहाँ आएर हेऱ्यो भने गुफा कहीँ छैन। गुफा कहीँ छ?
प्रकाश लड्छ है।
गुफा छ त यहाँ गुफा।
ला खायो त प्रकाशले बिमारी हुन्छ।
खाऊ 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 खाऊ, गम कि गम खाऊ औषधि। प्रशंसा, यहाँ गुफा छ?
छैन।
यहाँबाट हेऱ्यो भने गुफै छैन। छ त गुफा? छैन।
यतादेखि देखाउनु न तपाईँले। यता त गुफा नै गायब, अघि आएको गुफा नै गायब।
गुफा गायब। तल झऱ्यो भने चाहिँ भयङ्कर गुफा छ।
काफलको बटु।
ट्याङ्गेर ट्याङ्गेर ल जाउँ। यहाँबाट सिँढी चाहिँ ओह्रालो छ, सिँढी यहाँबाट सुरु हुन्छ सिँढी।
1 2 3 4 5 6 4 5 9 10 11 12 13 14 11 14 15 16।
यताको जङ्गल एकदम रमणीय जङ्गल छ। भयङ्कर हावा चलिरहेछ फेरि हावा चाहिँ। तर पनि हामी बेलुकाखेरि चाहिँ घुम्न आएको छौँ यहाँ होइन। अनि त्यही भएको कारणले गर्दा अब घुम्दै घुम्दै हामी जाँदैछौँ। एक फन्को लाएर हामी जान्छौँ। सिँढी यसरी छ ओह्रालो। गइसक्यो यिनीहरू, तर बाटोमा पुगिसक्यो। Bye bye. यो साइडमा पनि गुफै गुफा छ। यो तेस्रो गुफा हो। यो भयङ्कर गुफा छ, गुफै गुफा। हावा चलेको छ उस्तै, रमाइलो छ, रमाइलो छ। त्यसका बाजे झर्दैछु म ओह्रालै ओह्रालो बिस्तारी। अब चाहिँ हाम्रो एक फन्को एक चक्कर लगाइसक्यौँ। यहाँको जङ्गलहरू हेर्नुहुन्छ भने चाहिँ फेरि होइन अचम्मको छ क्या। यो यतातिरैबाट हामी अघि आएको। बस्ने ठाउँहरू पनि राम्रो छ। यतातिर चाहिँ एकदम सुन्दर छ। हामी तलतिरको ओह्रालो सिँढीमा चाहिँ गएनौँ। अब यहाँबाट हामी फर्किन्छौँ। यसै हामी चाहिँ फर्केर चाहिँ अब घरतिर जान्छौँ। तपाईँहरूलाई कस्तो लाग्छ यो ठाउँलाई कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ यदि राम्रो छ भने, राम्रो लाग्छ भने तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ। हलेसीको दोस्रो गुफा रहेको छ यो। हलेसीभन्दा पनि कम चाहिँ छैन बनाएको, यहाँनिर चाहिँ अलिकति मर्मत पुगेको छैन, नभए यहाँ हलेसीभन्दा कम चाहिँ छैन। आऊ है नानी हो जाउँ। यो ठाउँ चाहिँ हलेसीभन्दा कमको चाहिँ छैन, हलेसी महादेव स्थानभन्दा, तर यहाँनिर चाहिँ अलिकति यसको प्रचार प्रसार, यसलाई अलिकति मर्मत,
बाबा उलिया बाबा
के भन्छ यसले मलाई,
उलिया बाबा
मर्मत सम्भार अनि यसको खोज अनुसन्धान चाहिँ अलिक कम भएको कारणले गर्दाखेरि होइन, यहाँ चाहिँ मान्छेको काम छैन, हाई मात्रै भन्ने यहाँ छ।
उलिया बाबा। यो कसको बाबा? यो Hi, hello guys.
अनि यो पछि परिरहेछ, त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ ओझेलमा परिरहेको छ अहिलेसम्म।
यो चाहिँ कसको बाख्रा?
एकदम राम्रो छ, यसलाई चाहिँ संरक्षण गरियो, बनाइयो भने चाहिँ यो चाहिँ अब धेरै राम्रो हुनेवाला छ यसमा होइन गाइजहरू। अब लिम्चुङबुङ भनेको चाहिँ अब तपाईँहरूलाई थाहा छैन होला कतिलाई, यो लिम्चुङबुङ हो, लिम्चुङबुङ गाउँपालिका।
बाबा यसलाई हाम्रो
यसकै यही बिरुवाको,
बाबा पहिलाको जस्तो यहाँ लाउनु बाबा, पहिला नि पहिला यहाँ लगाइदिनु भएको छ है।
यो बिरुवाको, यो बुट्यानको नामबाटै हाम्रो गाउँपालिकाको नाम रहन गएको छ लिम्चुङबुङ। एकदम सुगन्धित बिरुवा पनि हो यो, यो औषधि पनि हुन्छ यसको, मकमक बास्ना आउँछ यो।
औषधि पनि हो,
अनि यो चाहिँ अहिले धेरै महँगो महँगोमा बिक्री हुन्छ यो, यसको तेल है गाइसहरू। हाम्रो गाउँतिर यस्तो पनि पाइन्छ होइन।
बाबा यहाँ माथि आउनु न।
यहाँ ऐसेलु हुन्छ, काफल हो। ल हावा चलिरहेछ, हामी घरतिर फर्किँदैछौँ। यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यदि यो भिडियो मार्फत यस ठाउँलाई माया गर्नुहुन्छ भने, घुम्न आउन चाहनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ उदयपुरको लिम्चुङबुङ गाउँपालिकामा रहेको छ। माछर्कभन्दा अलिक परतिर
याहू
खलङ्गा बस्तीमा छ यो रहेको छ।
याहू,
यहाँहरू चाहिँ आउन सक्नुहुन्छ यहाँको दृश्य अवलोकन गर्नलाई।
हामी पनि आउनु सक्छ।
यहाँबाट हिमालहरू पनि देखिन्छ, सबै कुरा देखिन्छ।
यहाँबाट हिमालहरू पनि देखिन्छ। सब
स्वर्गको एक टुक्रा हो यो खलङ्गा डाँडा।
र
हाम्रो घर यहाँ पर,
यहाँ पर, उता पर,
हाम्रो डाँडामा
यहाँ पर हो हाम्रो घर। हमको दिल दिया,
रहेको छ हाम्रो घर। हाम्रो घरदेखि जस्ट यो मासतिरको बाटोमा, पछाडिको बाटोमा गयो भने माछर्कतिर पुगिन्छ। यो तल्लो बाटोमा गइयो भने चाहिँ
हाम्रो घर पुगिन।
साततले गुफामा पुगिन्छ। हाम्रो घरबाट नजिकै रहेको छ साततले गुफा।
ए
प्रज्ञा के टिप्नु भएको? फुल हो, सिरु हो, सिरु सिरु फुलेको रहेछ है। रमाइलो रमाइलो गरी।
तिरुपति जुङ्गामा।
अनि के हो? आहा,
यहाँ पनि बाटो छ।
नानीहरू खुब रमाउँदैछ। आहा, ल रमाइलो रमाइलो
रमाइलो खमाइलो
रमाइलो घमाइलो त छैन अहिले, बेलुका भइसक्यो।
रमाइलो रमाइलो।
ल बेलुका बेलुका भइसक्यो, बेलुकाको भ्यूहरू पनि एकदम दामी देखिरहेछ। ल गाइजहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, हाम्रो घुमाइ कस्तो लाग्यो नानीहरूसँग आजको अब शनिबारे बसाइ रमाइलो भयो, नानीहरूसँग घुम्न गइयो साततले गुफा होइन प्रकाशा? साततले गुफा घुमेर आइयो नि, कस्तो लाग्यो साततले गुफा? राम्रो हो? फेरि जाने कि नजाने?
भोलि पर्सि जाने हो? भोलि पर्सि जाँदा चाहिँ तलबाट उकालो आउनुपर्छ हस्। तलको सिँढी आज घुम्नै पाइएन।
माथिल्लोको मात्र।
आहा, दामी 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 दामी। ओहो,
आज हामी सुतेको। औ घोच्यो भने।
हामी सुती सुती भिडियो इन गर्दैछौँ सिरुबारीमा। आज धेरै घुमियो, गुफामा मात्रै घुमियो होइन।
यो भोलि हो।
अब फेरि पऱ्यो अर्को तालमा अर्को ठाउँ घुम्न जानुपर्छ भ्युटपतिर।
आइया,
आज चाहिँ हाम्रो घर नजिकैको सातताले गुफा घुम्यौँ। अनि अब यतिखेर चाहिँ म सिरुघारीमा सुतिरहेको छु, नानीहरू पनि खेलिरहेछन्।
म पनि।
अब चाहिँ भिडियो अब इन गर्ने बेला पनि भयो। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, यो ठाउँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला।
लाइक गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला भन्नुहोस् न प्रकाश,
सब्सक्राइब गरिदिनु होला,
माया गरिदिनु होला।
माया गरिदिनु होला।
हाम्रो युट्युब च्यानल एसआर चामलिङ
ब्लगलाई तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
भन्दै भन्दै हाम्रो भिडियो यहीँ बन्द गर्छौँ।
यहाँबाट गर्छौँ। हस् त, धन्यवाद।
आज रात परिसक्यो, तपाईँहरूको दिन शुभ रह्यो होला, रात पनि राम्रो रहोस् भन्दै बाई बाई।